श्री हरि जय श्रीमन नारायण। आज उपस्थित भएको छु म तपाईको जन्म महिना अनुसार तपाईले कुन काम गर्दा तपाईलाई सफलता प्राप्ति हुन्छ। जुनसुकै क्षेत्रमा सफलता प्राप्ति भइरहेको छैन, तपाईको कार्यक्षेत्रमा घाटा मात्रै भइरहेको छ, व्यापार व्यवसाय बढेका छैनन्, जुन क्षेत्रमा हात हाल्दा पनि तपाईलाई अप्ठ्यारो मात्रै परिरहेको छ भने आफ्नो जन्म महिना अनुसार कुन काम गर्दा तपाईको कस्तो हुन्छ, कुन कुन महिनामा जन्मेका व्यक्तिहरू कस्ता भाग्यमानी हुन्छन्, कुन कार्य गर्दा तपाई भाग्यको शिखर चुम्न सक्नुहुन्छ भन्ने विषयमा जानकारी गराउनेछु। यस्तै गरी कुन महिना जन्मिने व्यक्तिहरूको भाग्य कस्तो हुन्छ, कुन महिना आफ्नो जन्म महिना अनुसार तपाईको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा आज जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला। ढिला नगरी लागौं विषयवस्तुतर्फ। हजुर कुन महिना जन्मिनु भएको? सर्वप्रथम त हजुरले आफ्नो आफ्नो जन्म महिना कमेन्ट बक्समा कमेन्ट गर्दै अगाडि बढ्नुहोला। अब भन्ने लाग्छु म विषयवस्तुतर्फ। विशेष गरी तपाईको जन्म महिना अनुसार मान्छेले धेरै कामहरू गरिरहेको हुन्छ, काम गर्दा पनि सफलता प्राप्त भइरहेको हुँदैन, जुनसुकै क्षेत्रमा पनि तपाईलाई घाटै मात्रै भइरहन्छ भने कुन महिना जन्मेका व्यक्तिले कस्तो काम गर्ने त? पहिलो नम्बरमा छ वैशाख महिना। वैशाख महिनाको कुरो गर्नुपर्दा वैशाख महिनामा जन्मिएका व्यक्तिहरू एकदम राम्रा नयन भएका, आँखा भएका हुने गर्दछन्, राम्रा हुन्छन्, कर्मशील हुन्छन् र आकर्षक पनि हुन्छन्। उनीहरूको दिल ठुलो हुन्छ, धेरै प्रेम गर्नेवाला हुन्छन्, माया प्रेम धेरै गर्नेवाला, सबैलाई प्रेम गर्नेवाला, ठुलालाई उच्च आदर सत्कार र सानालाई प्रेम गर्नेवाला हुन गर्दछन्। झुटो प्रेम कहिल्यै गर्दैनन् वैशाख महिनामा जन्मिएका व्यक्तिहरू। ज्योतिषशास्त्र अनुसार भन्नुपर्दा वैशाख महिनामा जन्म भएका व्यक्तिहरूलाई भगवान सूर्यको कृपा हुन्छ। वैशाख महिनामा जन्मिएका व्यक्तिहरूलाई सूर्य भगवानको कृपा हुन्छ, जसले गर्दा साहसी भाग्यमानी हुने गर्दछन्। सुनमा सुगन्ध भने झैँ कला साहित्यमा पनि यिनीहरूको रुचि उत्तिकै मात्रामा हुन्छ। व्यापार व्यवसाय गर्नेवाला हुन्छन्। व्यापार व्यवसायमा वैशाख महिनामा जन्मेका व्यक्तिहरूलाई राम्रो हुन्छ। अथवा चाहिँ कलाकारिता क्षेत्रमा, साहित्यिक क्षेत्रमा पनि वैशाख महिनामा जन्मिएका व्यक्तिहरू लागे भने यिनीहरू अत्यन्तै उच्च ओहदामा पुग्छन्। लापरवाही गर्ने बानीको कारणले उच्च सफलतामा समस्या देखिन सक्छ। आफूले मैले भनेकै कुरो हुनुपर्छ भन्ने कुरामा चाहिँ अडिग रहन्छन्। यस्ता प्रेम गरेका व्यक्तिलाई सोचे भन्दा बढी माया गर्ने हुन्छन् भनेदेखि यिनीहरूको जीवन सुखमय हुन्छ। वैशाख महिनामा जन्मेका व्यक्तिहरूको माया प्रेम अत्यन्तै धेरै, प्रेम पार्टनरलाई धेरै प्रेम गर्नेवाला हुन्छन् वैशाख महिनामा जन्मेका व्यक्तिहरू। वैशाख पछाडि कुरो गरौँ जेठ महिना। जेठ महिनामा जन्मेका व्यक्तिहरूको बारेमा भन्नुपर्दा ज्योतिषशास्त्र अनुसार जेठ महिनामा जन्मेका व्यक्तिहरू बुद्धिमान, मिजासिलो र दीर्घायु अनि धनवान हुन्छन् भनेर बताइएको छ। धनवान भन्ने बित्तिकै यो शब्द सुन्ने बित्तिकै तपाईले यसो गरेर भन नि गुरुले, हैन, गुरुले भन्न त भन्नुभयो तर मेरो चाहिँ धन छैन भन्नुहुन्छ। किनभने मान्छे जोसुकै पनि आफूसँग भएको धन अपर्याप्त मानिरहेको हुन्छ, भनेको धन सम्पत्तिले पर्याप्त कसैलाई पनि हुँदैन, तर तपाईँ धनवान चाहिँ हुनुहुन्छ। यस्तै गरी धनवान हुन्छन्, परिस्थितिलाई नियन्त्रण गर्न सक्ने क्षमता हुन्छ भनेदेखि घरभन्दा प्रदेशमा धेरै खुसी हुन्छन्, घरभन्दा बाहिर नै बस्न रुचाउँछन्, बौद्धिक क्षमता प्रयोग गरी सजिलै काम गर्न सक्छन् अनि खुसी आर्जन गर्न सक्छन्। यिनीहरूको जीवनमा इच्छा अनुसार चल्न सक्ने क्षमता हुन्छ भनेदेखि धर्मप्रतिको गहिरो आस्था र विश्वास हुन्छ जेठ महिनामा जन्मेका व्यक्तिहरूको। मिलनसार हुने हुँदा जता गए पनि छिट्टै साथी बनाइहाल्छन्, साथीको सहयोगले सफलताको शिखर छुन सक्ने क्षमता राख्दछन्। शारीरिक रूपमा बलिया देखिए पनि यिनीहरूको स्वास्थ्य स्थिति भित्र रूपमा भने केही कमजोर हुन सक्छ। खानपानमा ध्यान दिनुपर्छ जेठ महिनामा जन्मेका व्यक्तिहरूले। प्राय आफ्नै तालमा रमाउने व्यक्ति हुने गर्दछन्, अरूलाई हुकुम लगाउने स्वभावका पनि हुने गर्दछन् जेठ महिनामा जन्मेका व्यक्तिहरू। म जस्तो कोही छैन, मैले गरेकै ठिक हुनुपर्छ, अरू सबै गलत हुन् भन्ने सोच भएका पनि हुन्छन्। यस्तै गरी कोही लामो समय यिनीहरूको कार्य त्यति साह्रो टिक्न सक्दैन भनेदेखि असहायलाई सहयोग गर्ने स्वभावका हुन्छन्। वैवाहिक जीवन निकै रोमाञ्चित हिसाबले बिताउँछन् जेठ महिनामा जन्मेका व्यक्तिहरू। कुरो गरौँ असार महिनाको। असार महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त? असार महिनामा जन्मेका व्यक्तिहरू सकारात्मक सोच भएका हुने गर्दछन्। यिनीहरू मेहनती र सुन्दर अनुहार भएका हुने गर्दछन्। धर्ममा विश्वास राख्ने हुन्छन्। ज्योतिष शास्त्र अनुसार धननाश हुनाले यिनीहरू पीडित पनि हुन्छन् भनेर भनिन्छ। नयाँ नयाँ ठाउँ घुम्न रुचाउने यिनीहरू साहित्य सङ्गीतमा रुचि राख्दछन्। असार महिनामा जन्मेका व्यक्तिहरू साहित्यिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा अत्यन्तै धेरै रुचि राख्नेवाला हुने गर्दछन्। स्वतन्त्रताका पक्षमा लड्ने यिनीहरू कुनै दबावमा पनि काम गर्न रुचाउँदैनन्। धैर्यतालाई पालन गर्ने खालका हुन्छन्। परिवारका सदस्यहरूको विशेष ख्याल गर्ने यिनीहरूको आफ्नो पनि उत्तिकै ख्याल गर्दछन्। मिठो खाने, राम्रो लगाउने इच्छा राख्ने गर्दछन्। वैवाहिक र प्रेम जीवन सुखमय बिताउन सक्ने यिनीहरूको दिल सफा हुन्छ, दिलमा कुनै प्रकारको खोट हुँदैन असार महिनामा जन्मेका व्यक्तिहरूको। असार पछाडि कुरो गरौँ साउन महिना। साउन महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त भन्नुहुन्छ भने ठुलो शरीर हुने गर्दछ। यिनीहरू शालीन स्वभावका हुन्छन्। ज्योतिष शास्त्र अनुसार यिनीहरूको जीवनमा दुःख, कष्ट, सुख, सन्तोष बराबर मात्रामा प्राप्त हुन्छ। धनराशि हुँदा पीडित देखिए पनि परिस्थितिलाई सामना गर्न सक्ने हुन्छन्। यस्तै गरी गीत, सङ्गीत, कला, साहित्यको विधामा नाम कायम गर्न सक्ने हुन्छन् भनेदेखि इमान्दार हुने गर्दछन्। आफू इमान्दार भएका कारणले यिनीहरू अरूलाई पनि आफू जस्तै हुन्, इमान्दार हुन्, कसैले पनि झुटो नबोलोस्, खराब काम नगरोस् भन्ने सोच्दछन्। साउन महिनामा जन्मेका व्यक्तिहरू परिस्थिति सधैँ अनुकूल नहुने हुँदा दुखी हुन्छन्। विलासी जीवन जिउने सोख भएका हुने गर्दछन् भने अर्काको कुरा भने पिटिक्कै सुन्दैनन्। पैसाको लागि इष्टमित्र, साथीभाइ सबैलाई बिर्सिन पनि पछि पर्दैनन् साउन महिनामा जन्मेका व्यक्तिहरू। माया प्रेमको विषयमा खेलाडी जस्तो स्वरूप देखाउने यिनीहरूको वैवाहिक जीवनमा छटपट भइरहन्छ। म पाइँ अलि मलाई चाहिँ नमस्कार गरिदियोस् अथवा म ठुलो हुँ भन्ने स्वभाव चाहिँ यिनीहरूमा भइरहन्छ। अर्काले प्रशंसा गरिदिए मक्ख पर्ने, अर्काको प्रशंसा सुनिरहन चाहनेवाला हुन्छन् यस्ता प्रकारका व्यक्तिहरू। अब साउन पछाडि कुरो गरौँ भदौ महिनाको। भदौ महिनामा जन्मिएका व्यक्तिहरू महत्वाकांक्षी, दयालु र सरल स्वभाव भएका हुन्छन्। व्यवसायलाई एकदम राम्रोसँग गर्नेवाला, व्यावसायिक चेत भएका, यस्तै गरी आफूले उच्च मूल्याङ्कन गर्नेवाला, यस्तै धेरै लाभ लिन सक्नेवाला हुने गर्दछन्। विदेशमा व्यवसाय विस्तार गरे पनि साथीभाइको सहयोग पाउँछन्, माया पाउँछन्। सङ्घर्ष र मेहनतले गर्दा सुखमय जीवन बिताउन सफल हुन्छन् भदौ महिनामा जन्मिएकाहरू। भदौ महिनामा जन्मिनेहरू हँसिला र कोमल मनका हुन्छन्। त्यसैले दिल दुखेको अथवा चाहिँ दिन दुखीको धेरै सहयोग गर्छन्। उनीहरूले चाँडै दिल पनि दुखाइहाल्छन्, दिन दुखीको सहयोगमा खटिरहन्छन्। मिठो बोलीको प्रभावले सबैले यिनीहरूलाई प्रेम गर्दछन्। भदौ महिनामा जन्म लिने व्यक्तिहरू चाँडै रिसाउँछन् र शङ्का गर्ने बानी अत्यन्तै धेरै हुन्छ। आत्मविश्वास बलियो भने हुँदैन भनेर भनिन्छ। असल र खराब छुट्याउन नसक्ने हुनाले धोका पनि खाइरहन्छन्। छिट्टै विश्वास गरिहाल्ने, हैन, चटक्क विश्वास गरिहाल्ने, जसले जे भन्नु त्यसमा विश्वास गर्ने बानी हुने भएकाले धोका खान्छन् भनेर भनिन्छ। भावुक हुने गर्दछन्। यिनीहरू चाँडै माया प्रेमको जालमा पर्दछन्। इमान्दारी र मिल्ने जीवनसाथी प्राप्त गर्ने हुँदा जीवन बिताउन सजिलो हुने गर्दछ यिनीहरूको। किनभनेदेखि ज्योतिषशास्त्रले के भन्छ भनेदेखि इमान्दार जीवनसाथी प्राप्त गरे भने राम्रो जीवन, सुखमय जीवन बित्छ, नभएदेखि अलि धोकाहरू प्राप्त गरिरहन्छन्। यस्ता प्रकारका व्यक्तिहरू जो भदौ महिनामा जन्मिएका छन्। कुरो गरौँ असोज महिनाको। असोज महिनामा जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन् त? असोज महिनामा जन्मिएका व्यक्तिहरू कर्तव्यबोध गर्ने स्वभाव भएका हुने गर्दछन्। यिनीहरू धनवान र सौभाग्यशाली हुन्छन्। कल्पनाशील जीवनमा कला, साहित्य, नृत्यमा रुचि राख्ने खालका हुन्छन्। आकर्षक सौन्दर्य भएका, मधुर मन भएका यिनीहरू कम बोल्ने हुन्छन् भनेर भनिन्छ। असोज महिनामा जन्मेका व्यक्तिहरू बोली नरहने, फ्याट्ट चाहिने कुरा ठ्याक्क बोल्ने यस्ता हुन्छन्। मन सफा भएका हुने गर्दछन्। परोपकारी कामले समुदायमा उच्च स्तरमा पुग्दछन्। सामूहिक काम, सामाजिक काममा धेरै अग्रसर हुन्छन्। शान्त बानी भएका हुने गर्दछन्। अर्काको मनको कुरा बुझ्न सक्नेवाला हुने गर्दछन्। रमाइला भएका कारण जीवनसाथी, साथीभाइ, घर परिवारलाई खुसी राख्दछन्। माया प्रेमलाई इमान्दारितापूर्वक कर्तव्य निभाउने हुन्छन्। प्रेमीलाई खुसी राख्दछन्। प्रेम प्रेमिकालाई अत्यन्तै धेरै खुसी राख्नेवाला हुन्छन्। परिस्थिति अनुसार निर्णय लिन सक्ने क्षमता यिनीहरूमा हुन्छ। झटपट रिसाउँदै रिसाउँदैनन्। रिसाइहाले भने पानी मुनि गए पनि शत्रुलाई छोड्दैनन्। यस्ता प्रकारले बताइएको छ तपाई असोज महिनामा जन्मेका व्यक्तिहरूको बारेमा। असोज पछाडि कुरो गरौँ कार्तिक महिना। कार्तिक महिनामा जन्मेका व्यक्तिहरू कस्ता स्वभावका हुन्छन् त? कार्तिक महिनामा जन्मेका व्यक्तिहरूको कुरो गर्नुपर्दा कार्तिक महिनामा जन्मेका व्यक्तिहरू धनी र परिश्रमी हुन्छन्, तर निर्णय क्षमता भने केही कम हुन्छ। अरूको कुरा सुनेर अगाडि बढ्ने हुँदा असफल पनि भइरहन्छन् भनेर भनिन्छ। बार बार असफल भइरहन्छन्, सफलता प्राप्त गर्न अर्काको निर्णय सुन्ने अलि धेरै बानी हुन्छ। यसैले आफ्नो निर्णय सुनेर आफ्नो निर्णय कार्य गरे भने जहिले पनि सफल हुन्छन् कार्तिक महिनामा जन्मेका व्यक्तिहरू। निरन्तर असफल हुँदा पनि आत्मविश्वास भने कमजोर हुँदैन, हार मान्दैनन्, कुनै पनि कामबाट बाहिर निक्लिँदैनन्। जति असफल भए पनि उनीहरू सङ्घर्ष गरिरहन्छन्, सङ्घर्षशील हुन्छन्। अनि यस्तै गरी घमण्डले गर्दा समुदायमा मिल्न भने सक्दैनन्। अजीब स्वभावका यिनीहरू आकर्षित शरीर भएका हुन्छन्। मान्छेले देख्दा अत्यन्त राम्रो जिउडाल भएका र जसले पनि झट्ट देख्ने बित्तिकै मन पराइहाल्ने हुने गर्दछन्। यस्तै गरी निरन्तर असफल हुन्छन्, असफल भए पनि उनीहरू अन्तिममा सफल भएरै छोड्छन्, आफ्नो कार्यलाई र सङ्घर्षलाई छोड्दैनन् भनेर भनिएको छ कार्तिकमा जन्मेका व्यक्तिहरूको बारेमा भन्नुपर्दा। कार्तिक पछाडि कुरो गरौँ मङ्सिर। मङ्सिर महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त? भाग्यशाली, धनिष्ठ, परोपकारी हुन्छन् मङ्सिर महिनामा जन्मेका व्यक्तिहरू। सादा जीवन जिउने हुन्छन् भनेदेखि भला आदमी स्वभावका हुन्छन्। जिद्दीपना भए पनि धन आर्जन भने सजिलै गर्छन्। खर्चालु हुने हुँदा बचत भने गर्न सक्दैनन्। त्यही पनि आर्जित सम्पत्ति प्रयोग गरी सुखमय जीवन भने बिताउँदछन् मङ्सिर महिनामा जन्मेका व्यक्तिहरू। स्वतन्त्रता जिउन चाहनेवाला हुने गर्दछन्। आफ्नै पारामा काम गर्न रुचाउँछन्, अर्काको हस्तक्षेप पिटिक्कै रुचाउँदैनन्। आकर्षक जिउडाल भएका हुने गर्दछन्। व्यवस्थापन मिलाउन सक्ने यिनीहरूको नेतृत्व गर्न सक्नेवाला हुने गर्दछन्। नेतृत्व गर्न कठिन पर्दैन यिनीहरूलाई। जस्तोसुकै परिस्थितिमा पनि हाँसी हाँसी सामना गर्न सक्ने क्षमता हुने गर्दछ। नकारात्मक पक्ष भनेको जिद्दीपना हो, अहङ्कारीपन हो। रिसलाई नियन्त्रण गरेर अगाडि बढ्दा राम्रो हुन्छ भनेर बताइएको छ। मायाको मामिलामा उतार चढाव झेल्नु पर्दछ। एकपटक हृदयबाट प्रेम गर्न थालेपछि आफ्नो कर्तव्य नभुल्ने हुने गर्दछन्। अथाह प्रेम गर्नेवाला हुने गर्दछन्। जसलाई प्रेम गर्दछन् यिनीहरूले त्यसलाई छोडेर अर्कालाई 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 भनिरहँदैनन्। जसलाई प्रेम गर्दछन्, जसलाई माया गर्दछन्, साँचो माया गर्नेवाला हुने गर्दछन् भनेर बताइएको छ मङ्सिरमा जन्मेका व्यक्तिहरू। कुरो गरौँ पुसमा जन्मेका व्यक्तिहरूको। पुसमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त? पुसमा जन्मेका व्यक्तिहरू साहसी हुने गर्दछन्, कार्य गर्नमा आँटिला हुने गर्दछन्, जोसिला र मिजासिला पनि हुने गर्दछन्, महत्त्वाकांक्षी पनि हुने गर्दछन्, सुखभोग गर्न मन पराउँछन्, यस्तै गरी सफा मन भएका हुने गर्दछन्, कर्ममा विश्वास गर्दछन्। समुदायमा प्रतापी कर्मले सम्मान प्राप्त गर्न चाहनेवाला, सामाजिक कामले सम्मान चाहनेवाला, खाँचो र स्पष्ट किसिमका, साँचो र स्पष्ट किसिमका हुने गर्दछन्। साहसिक यात्रा गर्न, घुम्न मन पराउनेवाला हुने गर्दछन्। वैवाहिक जीवन सुखमय र अरूको भलाइमा पृथक हुने गर्दछन्, अरूको भलाइ सोच्नेवाला हुने गर्दछन्। मिडिया क्षेत्रमा, सुरक्षाको क्षेत्रमा, यस्ता क्षेत्रमा यिनीहरू सफल हुने गर्दछन्। मिडियाको क्षेत्र भयो अथवा सुरक्षाकर्मीको क्षेत्र भयो, यस्ता क्षेत्रमा यी चाहिँ पुस महिनामा जन्मेका व्यक्तिहरू हुने गर्दछन् भनेदेखि फड्याङ फुडुङ्ग बोल्नेवाला, मनमा छल कपट नभएका हुने गर्दछन् पुस महिनामा जन्मेका व्यक्तिहरू। अब कुरो गरौँ माघ महिना। माघ महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त? माघ महिनामा जन्मेका व्यक्तिहरू बौद्धिक क्षमता भएका हुने गर्दछन्, साहित्यमा रुचि राख्नेवाला हुने गर्दछन्, जिद्दीपना र रुखो बोली भएका हुने गर्दछन्। झट्ट हेर्दा निर्दयी देखिए पनि अरूको कुभलो भने कहिल्यै चिताउँदैनन्। बढी बोल्ने हुँदा विवादित पनि बनिरहन्छन्। नेतृत्व गर्ने क्षमता भएका हुने गर्दछन्। इच्छा शक्ति बलियो हुने गर्दछ। जुनसुकै काम थालिसकेपछि त्यो कामले फत्ते नगरिकन छोड्नेवाला हुने गर्दैनन्। भनेको फत्ते नगरी कुनै पनि कामलाई छोड्दैनन्। आफ्नो ज्यानै जोखिममा पारेर भए पनि काम भने फत्ते गर्नेवाला, फड्याङ फुडुङ्ग बोल्नेवाला, मनमा छल कपट नभएका हुने गर्दछन्। व्यापारबाट लाभ लिइरहन्छन्, रमाइलोको लागि खर्च गर्दछन्, प्रेम अटुट गर्ने स्वभावका हुने गर्दछन्। माघ महिनामा जन्मेका व्यक्तिहरूले साँच्चै सिधा भन्नु हो भने बासी पैसा चलाउँदैनन्। भनेको पैसा एकदम धेरै खर्च गर्छन्, जति कमायो त्यति उडाएर सक्ने, खर्च गरेर सक्ने, रमाइलो राम्रो के भन्छ राम्रो उसमा खर्च गरेर सक्नेवाला हुने गर्दछन् माघ महिनामा जन्मेका व्यक्तिहरू। अब यस्तै गरी कुरो गरौँ फागुन महिना। फागुन महिनामा जन्मेका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ र कस्ता हुन्छन् त फागुन महिनामा जन्मेका व्यक्तिहरू? फागुन महिनामा जन्म लिनेहरू तृष्ण बुद्धि भएका हुने गर्दछन्, मिलेको गोरो अनुहार भएका हुने गर्दछन्, धर्म कर्ममा अत्यन्तै रुचि राख्नेवाला हुने गर्दछन्, प्राय समय समयमा वैदेशिक यात्रा बिताउँछन्। यस्तै गरी क्षमता प्रयोग गरेर जिम्मेवारी निभाउन सक्ने, प्रेममा बढी तृप्त, मोजमस्तीमा रमाउने खालका हुने गर्दछन्। कुलतबाट टाढा बस्नु राम्रो हुन्छ यस्तालाई, अलि कुलतमा फस्न सक्ने सम्भावना पनि हुन्छ। यस्तै गरी दोधारेपनले गर्दा समस्या आउन सक्छ। जीवनमा ठूलो आर्थिक सङ्कट आउँदैन भन्ने कुरो रहन्छ। फागुन महिनामा जन्मेका व्यक्तिहरूले दिलदेखि माया गर्ने हुँदा प्रेम र वैवाहिक दुवै जीवन सुखमय हुने गर्दछ। फागुन महिनामा जन्मेका व्यक्तिहरूको जसलाई माया गर्छन् उनलाई दिल दिमागदेखि नै माया गर्छन्, यसैले प्रेममा भने धोका पाउँदैनन्। चैत्र कुरो गरौँ चैत्र महिनाको। चैत्र महिनामा ज्योतिषशास्त्र अनुसार चैत्र महिनामा जन्मिएका व्यक्तिहरूको उच्च बौद्धिक क्षमता हुने गर्दछ। सुन्दर अनुहार, सुन्दर आकृति भएका यिनीहरू हँसिला हुने गर्दछन्। रिसा र अहङ्कारी स्वभाव पनि यिनीहरूमा हुने गर्दछ। रचनात्मक क्षेत्रमा विशेष रुचि राख्दछन्। विलक्षण प्रतिभा हुने गर्दछ। परिवारको बढी ध्यान गर्नेवाला, माया प्रेममा उच्च सतर्कता अपनाउनेवाला हुने गर्दछन् चैत्र महिनामा जन्मेका व्यक्तिहरू। हजुरहरूको 12वटा महिनाको बारेमा जानकारी गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। यी र यस्तै भिडियोको लागि हजुरले हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्दै गर्नुहोला। अर्को भिडियो लिएर उपस्थित हुनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। मनकामना धाम तुमलिङटार सङ्खुवा सभामा रहेको मनकामना धाममा हजुरहरू एकपटक दर्शन गर्न अवश्य आउनुहुनेछ भन्दै भन्दै बिदा चाहे। श्री हरि, जय श्रीमन्नारायण।